प्रभात माध्यमिक विद्यालयलाई धेरै ठुलो चाहिँ धन्यवाद दिन चाहन्छु। सँगसँगै सम्पूर्ण आउनुभएका विशिष्ट महानुभावहरूलाई, प्रमुख अतिथि सबैलाई पनि म विशेष रूपमा संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हाम्रो देशमा युवाहरू हुनुहुन्न, हाम्रो देशमा बस्ने वातावरण छैन। एउटा युवाले कुनै अफिसमा सरकारी कार्यालयमा गएर कुनै चिजहरू आफ्नो डकुमेन्टहरू तयार गर्न गयो भने हैरान दुःख पाएर म त विदेश जान्छु, यहाँबाट त काम गर्दैन भन्ने बनाएर छोडिदिएको हुन्छ त्यो कार्यालयले। हाम्रा युवाहरू फर्काउनको लागि धेरै मेहनत गर्नुपर्ने बेला भएको छ। गाउँमा युवाहरू छैनन्, दिदीबहिनीहरूले धेरै दुःख गर्नु परेको छ। उहाँहरूले गरेको जुन उत्पादन किसान दिदीबहिनीहरूले गरेको उत्पादनहरू बजारीकरण बिक्री गर्ने चाहिँ कुनै उपायहरू छैन। बिचौलियाहरूले किसानको जमिनबाट काठमाडौँसम्म पुर्याउँदा बाटो बाटोबाट 3 पल्ट 4 पल्ट बिक्री हुन्छ अरे। एउटा बिचौलियाले अर्कोलाई बेचिदियो, अर्कोले अर्कोलाई बेचिदियो, नाफा बिचौलियाले किसानको हातमा छैन। किसानहरू गरिब भएका छन्। दिन प्रतिदिन किसानहरू जमिन बेचेर किसान काम गरेर नेपालीहरूलाई खुवाएर बसेको छ किसानहरूलाई। तात्कालीन जगतपुर र यो शुक्रनगरमा मैले 3टा बोरिङ, डिप बोरिङ गाड्नलाई आउँदाखेरिमा यहाँको जनताहरूलाई मैले त्यति बेला देख्थेँ, भोक लागेको बेलामा त खाद्यान्नहरू त्यति धेरै सम्भव थिएन, तिर्खा लागेको बेलामा पानी पनि नपाउने अवस्थाको अवस्था थियो यहाँ। त्यति बेला मैले 3टा डिप बोरिङ लिएर आउँदा यो बोरिङबाट पानी निकालेर पनि कहीँ सिँचाइ हुन्छ र भन्ने खालका कुराहरू पनि भए। मेरो भित्री मनमा के थियो भने मैले कमसेकम केही चिजको सुरुवात गरिदिएँ भने यो देखेर यसको देखासिकीमा अरूले पनि काम गर्नुहुन्छ होला भनेर त्यसको मैले सुरुवात गर्न लागेको थिएँ। मलाई अहिले पनि दृढ विश्वास छ, त्यही सुरुवातको कारणले गर्दा अहिले यो भेग हरेक जनताहरूले बुझेर जानेर तीन बाली खेतीहरू हुन्छ र धेरै उब्जनी प्राप्त गर्नुभएको छ। त्यस्तै आज मैले के हेरिराखेको छु भन्ने, आज हेर्दाखेरिमा केही हाते ट्र्याक्टरहरू छन्, तर यो यस्तो झिल्कोको रूपमा अगाडि बढ्नेछ। यो साना किसानहरू यसबाट धेरै कुराहरू लाभान्वित हुनेछन् र यसले धेरै कुराहरू अगाडि बढाउनेछ। म आज यो कार्यक्रममा मात्र केन्द्रित भएर कुरा गर्छु, म दायाँ बायाँ अन्त म जान चाहन्न, किनभने टाढाबाट आउनुभएको दिदीबहिनीहरू छ, यो बाटो कस्तो छ के छ भनेर मैले सबै बुझेको छु। त्यसमा पनि धेरैभन्दा धेरै काम महिला दिदीबहिनीहरूले गर्नुपर्दछ। एउटै समयमा धेरै खालको काम एकैचोटि सक्नुपर्छ उहाँहरूले घर। अनि हामी पुरुषहरू चाहिँ जुगाको ताबो लाएर अनि हिँड्न पाएका छौँ, त्यो मैले बुझेको छु। र अहिले G2G भन्थ्यौँ हामीले, गभर्मेन्ट टु गभर्मेन्टको कुरोहरू छ। यो कस्तो छ भने छिमेकी राष्ट्र र हाम्रो बिचमा किसान टु किसान, झापाको किसानहरूसँग के के चिजहरू छ, चितवनको किसानहरूसँग के के चिजहरू छ, र जो किन्नेवालाहरूलाई कहाँ कुनको किसानको घरमा के के चिजहरू उपलब्ध हुन्छ, यो सबै कुराहरू यो एप्लिकेसनबाट थाहा हुन्छ र छिटोभन्दा छिटो त्यो मार्केटमा आफ्नो उत्पादन पुर्याउन सजिलो र खरिदकर्ताले किन्न सजिलो हुने खालको एप्लिकेसन पनि एउटा तयार हुन लागेको भन्ने मैले बुझेको छु। यदि मैले बुझेको कुरा यो साँचो हो भने, भूषालजी, यही हो, यही हो। यो सिस्टम डेभलप गर्नलाई ठुलो मेहनत गर्ने व्यक्ति सूर्य भूषालजी र म मेरो तर्फबाट र यो चितवन जिल्लाको जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति बेला मैले कति कुराहरू रोड कस्तो हुनुपर्छ भनेर मैले एउटा मोटर ग्रेडर लिएर हिँडेको थिएँ र बाटो बनाउँथेँ, कतिले सपोर्ट गर्थे, कतिले विरोध गर्थे। अहिले आएर र मैले एउटा नमुना रोड बनाएँ, भरतपुरबाट चाहिँ नारायणघाट जोड्ने एउटा विक्रम मार्ग नाम त्यहीको साथीहरूले राख्नुभएको, मैले राखेको होइन। त्यो रोड कस्तो हुनुपर्छ, रोडको दायाँ बायाँ कस्तो खालको रोड पेन्टिङ हुनुपर्छ, सेन्टर लाइन कस्तो हुनुपर्छ भनेर मैले गरेको थिएँ। त्यहाँ फोटो खिच्ने ठाउँ पनि भएको थियो। त्यस्तै आज सूर्य भूषालजीले अहिले गर्न लाग्नु भएको कुराहरू अब कतिवटा 6-7वटा कति ट्र्याक्टर छ, सबैले त पाउनुहुन्न।
तर त्यो हाते ट्र्याक्टरले कति साह्रो काम गर्दो रहेछ, किसानको लागि कति राम्रो हुँदो रहेछ भन्ने कुराहरू सबले थाहा पाउनुहुन्छ र त्यो भन्दा फरक ट्र्याक्टर हो कि त्यही ट्र्याक्टर हो कि कस्तो हो र किसानले कसरी काम गर्न पाउँछ भन्ने कुराहरू बुझाउने प्रयास हो। यो सिस्टमभित्र हामी सबै किसानहरू गयौँ भने अवश्य पनि राम्रो हुन्छ। हुन त मलाई थाहा छ 35-40 वर्ष अगाडि नेपालमा यस्तो थियो कि हरेक किसानको खेतबारीमा जेटीहरू जान्थे, मल र बिउ लिएर जान्थे। त्यहाँको किसानहरूको उत्पादन भएको ठाउँ चाहिँ धरम भकारी भएर, अघि हाम्रो मेयर साहब, कार्यवाहक मेयर साहबले भन्नुभएको थियो, धरम भकारीहरू थियो। जब भुकमरी भयो, अनिकाल पर्यो भने त्यो धरम भकारीबाट दिने कामहरू हुन्थ्यो, किनभने किसानको किन्ने पनि काम हुन्थ्यो। ती सिस्टमहरू हराउँदै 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 गएर आज हामी यो ठाउँमा पुगेका छौँ। त्यो मलाई त कति खुसी लागेको हेर्नुहोस् त, पूर्व चितवनमा यो त एउटा धेरै राम्रो कुराहरूको सुरुवात भइराखेको छ। तर के छ भने हाम्रो देशमा युवाहरू हुनुहुन्न, हाम्रो देशमा बस्ने वातावरण छैन। एउटा युवाले कुनै अफिसमा, सरकारी कार्यालयमा गएर कुनै चिजहरू आफ्नो डकुमेन्टहरू तयार गर्न गयो भने हैरान दुःख पाएर म त विदेश जान्छु, यहाँबाट त काम गर्दैन भन्ने बनाएर छोडिदिएको। हाम्रा युवाहरू फर्काउनको लागि धेरै मेहनत गर्नुपर्ने बेला भएको छ। गाउँमा युवाहरू छैनन्, दिदीबहिनीहरूले धेरै दुःख गर्नु परेको छ। उहाँहरूले गरेको जुन उत्पादन किसानमा दिदीबहिनीहरूले गरेको उत्पादनहरू बजारीकरण बिक्री गर्ने चाहिँ कुनै उपायहरू छैन। बिचौलियाहरूले किसानको जमिनबाट काठमाडौँसम्म पुर्याउँदा बाटो बाटोबाट 3 पल्ट 4 पल्ट बिक्री हुन्छ अरे। एउटा बिचौलियाले अर्कोलाई बेचिदियो, अर्कोले अर्कोलाई बेचिदियो, नाफा बिचौलियाले किसानको हातमा छैन। किसानहरू गरिब भएका छन्। दिन प्रतिदिन किसानहरू जमिन बेचेर किसान काम गरेर नेपालीहरूलाई खुवाएर बसेको छ किसानहरूलाई। त्यसले गर्दा यो कार्यक्रम धेरै राम्रो कार्यक्रम आएको छ। यसलाई हामी सबैले समर्थन गरेर सहयोग गरेर हामी अगाडि बढ्ने नै छौँ। विशेष गरेर एकदम समाजसेवी, जनताको पक्षमा काम गरेर आउनुहुने हाम्रो अध्यक्षज्यू छविलालजी, हाम्रो कार्यवाहक अध्यक्ष चित्रसेनजी लगायतका चाहिँ धेरैभन्दा धेरै यस्तो साथीहरू हुनुहुन्छ जो अनवरत रूपमा जनताको पक्षमा काम गर्नेहरू। उहाँहरूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, किसानको पक्षमा काम गर्नु पर्यो।